हाम्रो मिस नेपालज्यूले चाहिँ यो स्याउ रोप्दै हुनुहुन्छ, स्याउको बिरुवा, र पक्कै पनि यो राम्रो फल्नेछ।
हजुर, डेफिनेटली।
नमस्ते हजुर।
नमस्ते। मलाई चाहिँ एकदम मनपर्छ, हरेक बर्थडे नि एउटा रुख रोप्छु, तर यसपालि अब केपी भाइहरूसँग एकदम मास अमाउन्टमा रोप्न पाइरहेछ, सो खुसी लागिरहेछ मलाई एकदमै।
हजुर।
किनभने हामीले अब गेम मात्रै खेलेर हुन्छौँ नि त, अनि हावाहरू हेर्न पाउँदैन, त्यस्तो मजाले घुम्न पाउँदैन, अनि यहाँ नआउँदा रमाइलो फिल भइरहेछ हरियाली हेर्न।
ओहो।
सन्देश होइन, कामै देखिरहेछ, परिवर्तन हुँदैछ भन्ने सन्देशै चाहिँदैन।
हजुर
काठमाडौँ महानगरले काम गरिरहेको छ नि, आम नागरिकले देखिरहेका छन्, यो सन्देश होइन कि काम हो।
धेरै वर्ष हामी आबद्ध भयौँ अब गेमिङ फिल्डमा। यो नगरेको धेरै समय भयो थियो, माटो नछोएको धेरै समय भइसकेको थियो। म धेरै वर्षपछि काठमाडौँ आएँ होइन, धेरै चेन्जेसहरू देखेँ मैले।
हजुर।
प्रतीक्षालयहरू रहेछ, बस स्टपमा कुर्ने ठाउँ छ, अनि रुखहरू रोपेर त्यहाँ बस्ने ठाउँहरू बनाएको रहेछ, अनि सफा सुग्घर कति धेरै।
टेन्डरबाट प्राप्त बिरुवा हो। हामीलाई योपालि कुनै समस्या छैन, एकदम राम्रो छ।
समस्या छैन।
पहिलाको भन्दा त धेरै नै अब सुधार भएको छ होइन बिरुवाहरूमा। अब हामीले खास मुख्य गरेर सडक पेटीहरूमा चाहिँ ट्री गार्ड पनि राखेका छौँ, नभाँचोस् भन्ने हिसाबले।
हजुर। नमस्कार, म कृष्ण कटेल। बालेन शाहले खोलाका किनारहरूमा पार्कमा रोप्दैछन् फलफुलका बिरुवा। नासपाती, आँप, स्याउ लगायतका बोट बिरुवाले अब लटरम्म रूपमा काठमाडौँ महानगरपालिकाका पार्कहरू भरिभराउ हुनेछन्। कतिपय सडक किनारहरूमा अब हरियाली वृद्धि भइरहेको छ र सँगसँगै फलफुलका बिरुवाहरू पनि रोपिँदैछन्। सामाजिक कार्य विशेष गरी वृक्षारोपणमा तपाईँ सरिक हुँदै हुनुहुन्छ, यस्तो कार्यमा कतिको मन जान्छ हजुरको चाहिँ?
हजुर, म पनि इन्भाइरोमेन्टको स्टुडेन्ट हो। सो अहिलेको टाइममा अब गर्मी बढ्दै जाँदाखेरि रुख भनेको एकदमै महत्त्वपूर्ण हुन्छ। रुखले गरे नै अब हाम्रो ग्लोबल टेम्परेचर कम गर्न सक्ने, एउटा सिक्वेस्टर गर्न सक्छ। सो त्यो कारणले चाहिँ it's very ambitious and very important at the same time. जति रुख रोप्न सक्यो त्यति हामीले फ्युचरमा इन्भेस्ट गरे बराबर हो।
हजुर
हजुर, राम्रो हो। एउटा डेभलपमेन्टमा एउटा हाम्रो एक किसिमले एकजुट भएर लाग्नुपर्छ, रस पनि गर्नुपर्छ, तर एट the same time कम्युनिटीसँग work गर्दै पेसेन्स पनि इक्वली चाहिन्छ। स्लो प्रोसेस पनि हो, तर क्लाइमेट चेन्ज जस्तो कुराहरू डेभलपमेन्ट, सस्टेनेबल डेभलपमेन्टमा अलिकति अर्जेन्सी पनि छ। सो त्यो अन्डरस्ट्यान्डेबल पनि छ, तर सकेसम्म हामी सबैजनालाई डिस्कसनहरू हुँदै गर्दाखेरि पनि त्यो चाहिँ मोर इन्टरेक्टिभ पनि हुन्छ। So I really appreciate the work that is doing.
हजुर।
At the same time हामीले इक्वली सबैलाई अलिक त्यो गाह्रो काम पनि हो, तर एट the same time सबैको लागि पेसेन्स चाहिँ चाहिने रहेछ।
जसरी अहिले जुन महानगरपालिकामा अब एक हिसाबले भन्यो भने तपाईँ महानगरवासी हो, काठमाडौँ महानगरवासी?
म पहिला चाहिँ यहीँ कालीमाटी यहीँ नजिक नै मेरो घर हो, तर अहिले चाहिँ ललितपुरमा बस्छु।
ए, भनेपछि अलिकति यो युवा नेतृत्व सुनिता डोङ्गल जो मिस नेवाबाट पनि हुनुहुन्छ होइन, विभिन्न प्रतिस्पर्धामा भाग लिँदै आउनुभएको एउटा ट्यालेन्ट व्यक्तित्व उपमेयर हुनुहुन्छ।
हजुर। हजुर।
बालेन शाह स्वयं आफै पनि ऱ्यापर हुनुहुन्छ अथवा इन्जिनियर पनि हुनुहुन्छ। उहाँहरूको यो 35 वर्ष मुनिका जसले महानगरपालिका हाँकिरहेको छ उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
हजुर, एकदमै इन्सपायरिङ कुरा हो मेरो लागि पनि होइन, to see a young person doing it, because त्यसको फ्युचरको एउटा स्टेक देखिसकेको हुन्छ हामीले। सो त्यसो इन्भल्भमेन्ट देख्दा चाहिँ मलाई धेरै रमाइलो लाग्छ। प्लस मलाई आज कन्ट्याक्ट भयो पनि हाम्रो यो टुबी भाइ टोन्डे दाईहरू, उहाँहरू युट्युबमा हुनुहुन्छ, उहाँहरूले पनि कनेक्ट गराउनु भयो। सो त्यो युथको एउटा नेटवर्किङ पनि एकदमै एन्थुजियास्टिक र एनर्जेटिक हुन्छ। सो त्यसको लागि चाहिँ I'm very thankful about it.
हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 12 को यो टेकु क्षेत्रमा छौँ। बागमतीको किनारमा यति बेला वृक्षारोपणको कार्य, विशेष गरी वृक्षारोपण भन्दा पनि फलफुल रोप्ने कार्य पनि भइरहेको छ। अरू बिरुवाभन्दा अलिक फरक, किनभने यो पार्कमा जब फलफुल फलिसकेपछिको छुट्टै मौसम र आनन्द आउला। यति बेला चर्चित हाम्रा साथीहरू हुनुहुन्छ, युट्युबर टुबी गेमर सरदेखि लिएर मिस नेपाल हुनुहुन्छ सुरक्षा प्रधान, उहाँहरू आफै पनि फिल्डमा यसरी वृक्षारोपणमा सरिक हुँदै हुनुहुन्छ। यति बेला चर्चित हाम्रा साथीहरू हुनुहुन्छ, युट्युबर टुबी गेमर सरदेखि लिएर मिस नेपाल हुनुहुन्छ सुरक्षा प्रधान। सर नमस्ते। हजुर हजुर।
नमस्ते दाइ।
अनि कहाँबाट फुर्सद मिल्यो सामाजिक कार्यमा?
हामीले गरिरहेको हुन्थ्यौँ, जस्तै डगहरूमा त गरिरहेको हुन्थ्यौँ, अनि प्लान्टमा चाहिँ हामीले केपी दाइ भेट्यौँ, अनि उहाँसँग हामीले हात मिलाउने एउटा भिडियो बनाएको थियौँ त्यहाँबाट।
ए ए
अनि अहिले चाहिँ यता अलिक मजाले गर्न पाइयो।
ए हामी त हजुरलाई जहिले नै अनलाइन अथवा जुन आफ्नै कर्ममा मात्रै देखिरहेको हुन्छौँ होइन, यसरी फिल्डमा टाइम निकाल्दाखेरि ओहो मेरो उता छुटे भन्ने लाग्दैन?
हजुर,
जुन
लाग्दैन, यहाँ रमाइलो भइरहेछ, माटो छुन्नु पाइरहेछ, आनन्द आइरहेछ,
अहिले जसरी यो कार्य भइरहेको छ होइन महानगरपालिकामा, हाम्रो अभियन्ता केपी खनालज्यू जो महानगरपालिकाको हरेक वृक्षारोपण कार्यहरू लगायत उहाँहरूको आफ्नै अभियान पनि छँदैछ, प्रोग्रामहरू, सुरक्षा प्रधान म्याम हुनुहुन्छ स्वयं, उहाँहरू सहितको टिममा यसरी यो होइन वाम मौसममा यति राम्रो मौसममा यहाँ काम गरिरहँदाखेरि कस्तो अनुभूति भइरहेको छ?
मजा लागिरहेछ, खुसी लागिरहेछ दाइ।
समग्र छ नि, अब तपाईँ आफै पनि युवा होइन, त्यत्रो चर्चित हुनुहुन्छ, अब अहिले चाहिँ के छ भने युवाहरूले पनि विभिन्न पदमा पुग्नुपर्छ है भन्ने आवाज उठिरहेको छ।
ए हजुर दाइ,
जस्तो बालेन शाह काठमाडौँको मेयर, उपमेयर सुनिता डङ्गोल पनि यङ होइन, उहाँहरूको कार्य कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर, मलाई धेरै राम्रो लागिरहेको छ, एकदमै दाईहरूबाट इन्सपायर भइरहेछौँ।
हजुर
अनि अहिले हामी युथबाट नि अलिकति के गर्नुपर्छ भनेर हामी पनि अब युट्युब सेक्टरमा चाहिँ धेरै राम्रो गरिरहेछौँ।
हजुर
बट दाईहरूसँग अस्ति दाईसँग भेट भएको थियो, अनि दाईले भन्नुभएको थियो कि लाइक अब हामीहरू इन्फ्लुएन्सर हो नि त, सो इन्फ्लुएन्सरको काममा भिडियो मात्र बनाउने होइन, अरूलाई पनि इन्फ्लुएन्स गर्नुपर्छ, तिमीले राम्रो काम गरेर भन्नुभएको थियो।
हजुर हजुर,
इभन रवि लामिछाने दाईले भन्नुभएको थियो, अनि बालेन दाईले पनि त्यही भन्नुभयो।
ए
सो अहिले चाहिँ हामीहरू भिडियो मात्र नबनाइकन अहिले यतातिर नि अब सोसियल वर्कतिर नि हात हाल्ने भनेर अब जस्तो स्टुडेन्टहरूलाई पढाउनेदेखि तपाईँको यो नयाँ नयाँहरू डग फाउन्डेसनलाई हेल्प गर्नेदेखि लिएर अहिले चाहिँ यता रुख रोप्नलाई।
सही हो। हजुर हजुर।
हजुर,
अब केही सुझाव छ रवि लामिछाने बालेन शाहलाई तपाईँको?
राम्रो गर्दै हुनुहुन्छ, अझै राम्रो गर्नु होला। अनि हामी पनि इन्सपायर हुन्छौँ तपाईँहरूबाट, किनभने हजुरहरूलाई हेरेर हामीले गर्ने हो नि त। जब ठुलोले गरेपछि त ओहो हामीले पनि गर्नुपर्छ भन्ने हुन्छ नि त। अनि हामीलाई नि हेर्नु होला, हामी पनि राम्रो काम गर्छौँ।
चर्चित सेलिब्रेटीहरू पनि देखिरहेका छौँ यो फिल्डमा र वास्तवमै यति बेला टुबी गेमरदेखि टोन्डी गेमर लगायत हाम्रो युवा साथीहरू हुनुहुन्छ र हामी यो फिल्डमा छौँ। हाम्रो चर्चित हाम्रो साथी हुनुहुन्छ युट्युबर टोन्डी गेमर। नमस्ते सर, यहाँको वास्तविक नाम जनतालाई?
नमस्ते, मेरो नाम चाहिँ सर्जु गिरी हो, रियल नाम चाहिँ, अनि युट्युबमा चाहिँ टोन्डे गेमर छ।
हजुर,
अनि मेरो अहिले 14.8 मिलियन छ अहिलेको केसमा, चाँडै।
तपाईँको सब्सक्राइबर कति भन्नुभयो? 14.8 मिलियन। ओहो सर है, ठिक छ।
हजुर।
यो विषयमा तपाईँको फ्यान फलोइङ सबै कुराहरू सबै साथीहरूलाई थाहा छँदैछ। अब आज यति सबै पवित्र एउटा सामाजिक कार्यमा हुनुहुन्छ, यो वृक्षारोपण कार्य, यस्तो कार्यहरूमा पहिले पनि हिँड्नुहुन्थ्यो?
हजुर, यो चाहिँ मेरो पहिलो पटक नै हो, तर अब यस्तो वृक्षारोपणदेखि लगेर रुखहरू या बिरुवा या खेतीपाती यो त भइरहेको थियो गाउँघरमा। अब बसेको म होइन, हुर्केको मान्छे हो, यो त नर्मल हो।
हजुर
तर अब म त भयो 5-6 वर्ष भयो माटो नछोएको।
हजुर। महानगरपालिकामा अहिले मेयर बालेन शाहदेखि उपमेयर सुनिता डङ्गोल जो यङ लिडरहरू हुनुहुन्छ, कस्तो छ उहाँहरूको काम, के सुझाव दिनुहुन्छ उहाँहरूलाई?
हजुर, मैले चाहिँ अब सुझाव भन्दा पनि अब उहाँहरूले जे गरिराख्नु भएको छ त्योप्रति रेस्पेक्ट जताउने हो होइन। अनि यस्तो गरिराख्नुहोस् होइन, हामीलाई हाम्रो साथ सपोर्ट छ। अनि कसैले हुन्छ नि अब डर धम्की देखाउँछ भनेपछि त्योबाट नडराउनुहोस्, हामी हजुरको साथमा छौँ, त्यही भन्न चाहन्छु।
किनभने जस्तो उदाहरणको लागि मेयर बालेनको कुरा गर्ने हो भने उहाँ त कुनै पार्टीको होइन, विभिन्न पार्टीका कतिपयहरूले पेल्ने, फसाल्न खोज्ने होइन, अनेक छ नि त।
हजुर, होइन हो, त्यो हुनसक्छ, किनकि कतिपय केसमा के हुन्छ भनेपछि राम्रो काम गरिरहेको मान्छेलाई पनि ए यसले राम्रो काम गरिरहेको छ, यो हाइलाइटमा छ, हामी हुनुपर्छ, यस्तो भएन भन्ने हुन्छ।
हजुर,
तर त्यही भएर डराउनु भएन, जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, धेरै राम्रो भएको छ। खोलाहरू पनि अहिले धेरै सफा छ, अनि रोडहरू यति क्लिन छ, धेरै चेन्जेसहरू देख्न मिल्यो, धेरै राम्रो छ, खुसी छु म एकदमै।
खुसी हुनुहुन्छ। वास्तवमै काठमाडौँ महानगरपालिकाले यति बेला काठमाडौँमा विभिन्न ठाउँमा वृक्षारोपण गरिरहेको छ र यो प्रदूषित र हरेक वर्ष तापक्रम बढिरहेको सहरमा केही भए पनि शीतलता प्रदान भोलिका दिनमा होलान्। यदि यी बिरुवाहरू बाँचे भने, यी फलफुलका बिरुवाहरू बाँचे भने भोलिको दिनमा पक्कै पनि केही न केही हरियाली र एउटा शीतलताको आभास गर्न पाइएला। सामाजिक अभियन्ता केपी खनाल हुनुहुन्छ। नमस्ते सर, आज यो चिन्तामणि पार्कमा हुनुहुन्छ होइन, यहाँ जुन बोट बिरुवाहरू विशेष गरी फलफुलको रोप्दै हुनुहुन्छ, कस्तो अनुभूति भइरहेको छ?
हजुर नमस्कार।
मिस नेपाल सहित हुनुहुन्छ, चर्चित हाम्रा युट्युबर साथीहरूसँग हुनुहुन्छ होइन?
उहाँहरू त एकदमै दोस्त, उहाँहरू यति हुन्छ नि मान्छेले ग्यामर पपुलर, करोडौँ सब्सक्राइबर छ उहाँहरूको, तर पनि मान्छेहरूलाई ओ भिआइपी हुन् उनीहरू चाहिँ हुन्छ नि सेलिब्रेटीपन रहेनछ क्या। सुन्ने हिजो राति 9 बजी फोन गरेको काठमाडौँमा बिरुवा रोप्नुपर्छ भनेर उहाँ आफै त कुद्नुभयो कि लाग्यो कि उहाँ आफै एउटा मेयरको भूमिका उहाँहरूले खेलिरहनु भएको छ कि भनेको हरेक मान्छेमा उहाँभित्र एकदमै कोमल हुन्छ नि आफ्नो समाजलाई सोसाइटीप्रति जुन उहाँहरूको भाव छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु होइन।
हजुर।
अनि टुन्डे ग्यामर अनि टुबी ग्यामर, उहाँ I think म नाम अलिकति कन्फ्युज हुन्छु, ठिकै भने नि होइन। अनि मिस नेपाल उहाँहरू एकदमै आउनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। म आशा गर्छु कि उहाँहरूले मात्र होइन कि आगामी दिनमा अन्य व्यक्तित्वहरूले पनि काठमाडौँलाई हरियाली बनाउने काममा लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
समग्र जसरी वृक्षारोपणका कुरा गर्दाखेरि काठमाडौँ महानगरपालिका यहाँहरू स्वयंको पनि सहकारीमा विगतमा 25-30 हजार बिरुवा गत वर्ष रोप्नुभयो यहाँहरूले, जहाँसम्म लाग्छ केही प्रतिशत बिरुवा मरे भन्ने गुनासो पनि आइरहेको छ होइन?
हो हो, सामान्य रूपमा हो। युद्ध गर्दाखेरि युद्ध जित्ने टोलीको पनि केही सैनिकहरू शहीद भएको हुन्छन्, त्यो सामान्य कुरा हो होइन।
हजुर
तर हामी नगरौँ भन्ने नै हुन्छ, हाम्रो त बच्न हो, मार्नलाई त होइन, तर केही हदसम्म जान्छ यहाँको पर्यावरणले, त्यसैले त हामी गऱ्यौँ।
हजुर
यदि यहाँको वातावरण राम्रो भइदिएको भए, पहिलेकै वातावरण राम्रो भइदिएको भए जति रोपिएका बिरुवा थिए त्यति नै बाँच्थे नि।
हजुर।
हो, त्यसैका लागि त हामीले रोप्न थाल्यौँ। कम मरे राम्रो कुरा हो, मैले त लाग्थ्यो कि यहाँको वातावरण काम गर्न, मेरा काम गर्न देखेर त सबै मर्थे कि होइन, कतिपयले त मारे पनि, मार्न पनि खोजे, फाले पनि, भन्न खोजेको वातावरणै त्यस्तो थियो।
हजुर, हो।
अब मर्दैन, अब बाँच्छ।
तैपनि वातावरण अझै पनि एक किसिमको चाहिँ अझ बिरुवा मर्छ कि भन्ने जस्तो उन्मुख देखिन्छ, जति विभिन्न ठाउँमा आफै पनि उखलेको देखिन्छ होइन। कतिपय ठाउँमा अनेक परिस्थितिहरूको बावजुद तपाईँहरू जसरी 35 वर्ष मुनिको नेतृत्व काठमाडौँ महानगरपालिकामा छ होइन, मेयर उपमेयरदेखि प्रमुख प्रशासकीय अधिकृतसम्म तपाईँहरू जस्तो युवा अभियन्ताको साथ छ भनेपछि केही परिवर्तन हुँदैछ काठमाडौँ महानगरपालिकामा भन्ने सन्देश दियौँ हामी।
हजुर पारे। अब सन्देश दिने होइन, अब म्यासेज दिने होइन, अब काम दिने हो। जो काठमाडौँले गरिरहेको छ, जो तपाईँहरूले देखाइरहनु भएको छ नि, यही नै काफी छ जस्तो लाग्छ मलाई।
हजुर दर्शकवृन्द, काठमाडौँ महानगरपालिका जसरी हरियाली बनिरहेको छ, हरियाली बन्दैछ भन्ने हामी सुन्छौँ। हरियाली आयोजनाका प्रमुख हामीसँग हुनुहुन्छ नवराज थापा सर। नमस्ते सर।
नमस्कार हजुर।
अब हामी यो चिन्तामणि पार्कमा छौँ होइन, तपाईँहरू यो हरियालीको चिन्ता गर्दै हुनुहुन्छ।
हजुर हजुर, हरियालीको चिन्ता भएर फलफुलको बिरुवा वडासँग समन्वय गरेर यहाँ चाहिँ विभिन्न प्रजातिका अम्बाहरू, आँपहरू, नास्पाती प्रजातिका फलफुलका बिरुवा आज हामी वृक्षारोपण गरेको।
हजुर, उसो त तपाईँहरूले फलफुलको बिरुवा मात्रै पनि 10,000 कि कति रोप्ने योजना छ है?
हजुर हो, हजुर हो, हजुर।
ए, त्यो चाहिँ अब विभिन्न ठाउँमा पनि हुन सक्ने भए, सडक पेटी लगायतमा पनि होला, तर फलफुललाई त अलि यस्तै पार्कमै
अब मेन चाहिँ खोला किनार र मेन चाहिँ हाम्रो प्रायोरिटी भनेको तपाईँको यस्तो पार्कहरूमा चाहिँ राम्रो हुन्छ, त्यस्तै रोप्ने प्लान गरिरहेको छौँ हामीले।
समग्र त्यो बाहेक जसरी अहिले सिस्डोल क्षेत्रमा पनि वृक्षारोपणको कुरा सुनिरहेका छौँ, हजुरहरूले कसरी चाहिँ यो वृक्षारोपणको कार्यलाई अगाडि बढाउँदै हुनुहुन्छ?
हजुर,
मौसम त अनुकूलै छ अहिले होइन?
हामीले चाहिँ सिसोलमा पनि हामीले लगभग 10,000 जति बिरुवाहरू चाहिँ हाम्रो रोप्ने प्लान छ, तेजपातका बिरुवाहरू।
हजुर
त्यो बिरुवा चाहिँ G2G मार्फत हामीले खरिद गरेर आज पठाएका छौँ र एउटा श्रमको टोली पनि हाम्रो जो सिसोलबाट बन्चरबाट आउनुहुन्छ त्यो टोलीलाई चाहिँ वहीँ वृक्षारोपण गर्नलाई हामीले उहीँ राखेका छौँ।
हजुर,
उहीँको काममा वहीँ खालो खन्ने, वृक्षारोपण गर्ने, त्यहाँ पनि आजबाट सुरु हुँदैछ।
उहाँहरूलाई सजिलो पनि भयो। एकदमै सराहनीय कार्य हो सर, किनभने अहिलेको मौसममा जसरी तापक्रम वृद्धि काठमाडौँमा कति वर्षपछि यति धेरै गर्मी भन्ने सुनिन्छ, यी बोट बिरुवा हरियाली बढाउन सकियो भने केही भए नि शान्त शीतलता प्रदान हुन्छ। यहाँहरू जुटिरहनु भएको छ, केही साह्रो गाह्रो छ महानगरपालिका कसरी लागि?
होइन, योपालि छैन, एकदम सबै हाम्रो यो फलफुलका बिरुवाहरू, ठुला बिरुवाहरू सबै हाम्रो योपालि सबै टेन्डरको बिरुवाहरू हो है, टेन्डर गरेका छौँ।
ए
हामीलाई चाहिँ अब ठाउँ चाहिँ कता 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 हुन्छ, वडासँग समन्वय गरेर हामी चाहिँ तपाईँ ठाउँ खोजेर लगभग यो साउनको लास्टसम्म चाहिँ टोटल्ली हाम्रो चाहिँ यो वृक्षारोपण पुरा गर्ने हाम्रो प्लान छ।
हजुर,
हजुर, मेरो नाम आर्यन सोनी चौधरी हो। राम्रै छ, धेरै रमाइलो भइरहेछ प्लान्टहरू रोपेर। म चाहिँ खासमा मेरो स्कुलमा भलन्टियर एक्टिभिटी गर्नु परेको थियो अनि म यहाँ चुज गरेको।
ए कुन स्कुलमा हुनुहुन्छ हजुर?
युलेन स्कुलमा छु, भर्खरै आइबी जोइन गरेको।
ए
अनि
हजुर, समग्र तपाईँको साथीभाइहरू, अरू सेलिब्रेटीहरू सहित भर्खरको यङ साथीहरू पनि हुनुहुन्छ। यो वृक्षारोपण होइन भनेपछि एउटा प्लान्टेसनका कुराहरू त अहिलेको समयमा आवश्यकता छ होइन? जसरी महानगरपालिकामा बालेनले नेतृत्व लिइसकेपछिको कार्यहरू के भन्नुहुन्छ?
त्यही प्लान्टहरू रोप्नुपर्छ भनेको अब कस्तो भन्ने, इम्पोर्टेन्ट हुन्छ नि। अनि कहिलेकाहीँ राम्रै लाग्छ किनकि प्लान्टहरू रोप्न भनेको इन्भाइरोमेन्टलाई नै राम्रो गर्छ।
कस्तो छ मेयर बालेनको काम, तपाईँलाई के लाग्छ?
अझै नेपाललाई अझै ग्रिनरी फिल गर्नु राम्रै कुरा।
कस्तो अनुभूति भइरहेको छ अहिले तपाईँ यहाँ सरिकिँदा, कस्तो अनुभव भइरहेको छ आज?
कस्तो अब
माटो छुनु भएको छ, बिरुवा रोप्नु भएको छ है।
फर्स्ट टाइम गरिरहेको छु अनि धेरै रमाइलो भइरहेछ, राम्रो नि लागिरहेछ त्यो नेपाललाई ग्रिन बनाउँदा।
हामी सरकारदीप श्रेष्ठ सरसँग छौँ। नमस्ते सर।
नमस्ते।
यहाँहरूले काठमाडौँमा मात्रै होइन, अब त सिसडोलमा पनि वृक्षारोपण गर्दै हुनुहुन्छ।
हजुर, आजबाट सुरुवात भइरहेछ।
ए
सिस्टोल भन्दा नि बन्चरे डाँडा ल्यान्डफिल साइटको नजिकै रहेको ठुलो थुम्का सामुदायिक वनमा चाहिँ हामीले आज 2600 बिरुवा त्यहाँ आज रोप्दैछौँ।
हजुर, ए त्यहाँ किन आवश्यकता सर त्यहाँ?
होइन, यस्तो त्यो सामुदायिक वनमा चाहिँ अलिकति पाखा पनि अस्ति डढेलो अलिक नाङ्गो नाङ्गै छ।
ए
अब हामीले फोहोर पनि लगेर त्यहीँ व्यवस्थापन गरिरहेछौँ भनेपछि प्रदूषण घटाउनको लागि पनि त बिरुवाले चाहिँ ठुलो भूमिका खेलेको हुन्छ। त्यो कारणले गर्दाखेरि वन जङ्गल बढाउनु त
हजुर, अहिले जसरी तपाईँहरूले हरियाली आयोजना अन्तर्गत विभिन्न ठाउँमा यस्ता राम्रा बिरुवाहरू रोपिरहनु भएको छ, यो वास्तवमा सर मान्छेको चेतना छ त? यो निमोठ दिने, चिमोट दिने, घाँस दिनेदेखि लिएर अनेक त्यो होइन त्यो खालको प्रवृत्ति पनि छ क्या मान्छेमा। सरहरू महानगर अथवा स्थानीय तहले मात्रै गरेर मात्रै पनि साध्य त हुन्न, जनताको पनि साथ चाहिन्छ होइन सर?
होइन, त्यसमा त जनताको पनि साथ चाहिन्छ।
हजुर
होइन, कम्पाउन्ड भएको पार्कहरूमा चाहिँ बढी फलफुलको बिरुवाहरू रोपेका छौँ।
हजुर,
यसमा चाहिँ त्यति धेरै चाहिँ नभाँचिएला भन्ने, अब फलफुल भएपछि चाहिँ भोलि पर्सि खान पनि पाइयो अथवा चाहिँ चराचुरुङ्गी, बाँदर अरू मान्छे सबैले खान पाउँछ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यस्तो पार्कहरूमा चाहिँ फलफुल र सडक पेटीमा चाहिँ अरू अर्नामेन्टल प्लान्ट्सहरू रोपेका छौँ र त्यसको लागि पनि सुरक्षित गर्नलाई केही बार बन्देजहरू चाहिँ व्यवस्था गरेका छौँ।
ओहो हजुर। बेला बेला कहिलेकाहीँ हुन त अहिलेको मौसममा पानी हाल्नु परेन, यद्यपि मल पानी संरक्षण रेखदेख गर्न तपाईँहरूको टिम छ।
होइन, त्यसको लागि त नियमित हुन्छ। अब अहिले बर्सातमा चाहिँ अब पानी भइरहेछ, आइरहेछ होइन, आकाशबाटै पानीले पुग्छ।
हजुर।
न अहिले रोप्ने बेलामा हामी मल पनि राख्छौँ र गोडमेल चाहिँ हाम्रो समय समयमा गोडमेल भइरहेको छ। अब।